सत्यत्रेताद्वापरान्ते कलौ कलियुगस्य प्रथमचरणे जम्बुद्वीपे भूर्लोके भरतखण्डे भारतवर्षे आर्यवर्तैकदेशान्तर्गते हिमवद्देशे नेपालदेशे गण्डक्याञ्चले कास्कीमण्डलान्तर्गतस्य पोखरा महानगरपालिकाया मध्ये सराङकोटः नामक ग्रामे पुण्यभौ षष्ठी संवत्सराण मध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्य उत्तरायणे मासानामुत्तममासे फाल्गुन।
कुकुरलाई कुतीमा कुती, बिरालोलाई सुरी। कुकुरलाई कुतीमा कुती, बिरालोलाई सुरी। तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी। तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी। रेशम पिरिरी, रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको। मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। आकाशमा जहाज सडकमा मोटर नभए गाडा छ। आकाशमा जहाज सडकमा मोटर नभए गाडा।
समिति श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महाउत्सव 2081 सराङकोट धामको समुद्घाटन समारोहमा हामी जुटेका छौँ। कृपया राष्ट्रिय गान बजाइदिनु हुनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि।
संरचनाहरू उद्घाटन गर्न पाउँदा मलाई हर्षानुभूति भएको छ। यहाँ निकै मेहनतका साथ निर्माण गरिएका धार्मिक संरचनाले पोखराको समग्र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु। त्यसका लागि म यस संरचना निर्माणमा प्रयास गर्ने तथा निर्माण कार्यमा संलग्नहरूलाई धन्यवाद दिन चाहन्छु। ताल तलैया कतै लुक्दै कतै फुक्दै र गल्छी बनेर बगेको सेती पोखरा बजार र समग्रमा उपत्यका बान्कीको बृहत पोखरा एकै झलकमा हेर्न यो ठाउँ स्वदेशी तथा विदेशी पर्यटकको लागि सधैँको धार्मिक पर्यटन महाउत्सवले यस क्षेत्रको समृद्धिसहित दिगो पर्यटन विकासमा थप टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। पोखरालाई अझै आधुनिक, विकसित र सुविधा सम्पन्न बनाउँदै लैजान नीति निर्माता, तिनै तहका सरकार, पर्यटन उद्यमी, व्यवसायी र यहाँका बासिन्दा दत्तचित्त भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यस क्षेत्रको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सकिने म प्रचुर सम्भावना देखिरहेको छु। पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ।